माधवं हरि बालमुकुन्दं पुरुषोत्तम गोविन्दं पुरुषोत्तम गोविन्दं कृष्णमाधवं हरि बालमुकुन्दं पुरुषोत्तम गोविन्दं। पुरुषोत्तम भगवानको जय हो। सबैले ल है त सुन्दै जानुहोस्। मेरो गार्गी चौलागाईं युट्युब च्यानललाई लाइक, सब्सक्राइब, सेयर पनि गरिदिँदै जानुहोस् है त। दिव्य यो पाठ कथा श्रवण गरौँ। 26औं अध्याय है पुरुषोत्तम महात्म्यको। पुरुषोत्तम मास महात्म्यम् अथ षड्विंशो अध्याय। अथोद्यापनानन्तरं व्रत नियम मोक्षणमुच्यते भनेको छ है। वाल्मीकिरुवाच अशेष पापनाशार्थं गरुडध्वजतुष्टये गृहीत नियमात्यागश्चोच्यते त्यागश्चोच्यते विधिपूर्वकः। नक्तभोजि नरो राजन् ब्राह्मणान् भोजयेदथ अयाचिते व्रते चैव स्वर्णदानं समाचरेत्। अमावस्याशनो यस्तु प्रदद्याद् गां सदक्षिणां धात्रीस्नानो नरो यस्तु दधि वा क्षीरमेव च। फलानां नियमे राजन् फलदानं समाचरेत्। तैलस्थाने घृतदेयं धृतस्थाने पयस्तथा धान्यानां नियमो मे राजन् गोधूमान् शालितण्डुलान्। भूमि च शयने राजन् सतोलिं सपरिच्छदां सुखदां चात्मनो न्यस्य ह्यन्तर्यामि प्रियो जना। पत्रभोजि नरो यस्तु भोजनं घृतशर्करां मौनी घण्टां तिलश्चैव सहरिण्यां प्रदापयेत्। दाम्पत्यर्थभोजनं चैव सस्नेहं च सुभोजनं नखकेशधरो राजन् आदर्शं दापयेद् बुधः। उपानः प्रदातव्ये उपानः विवरे जनाते। लवणस्य परित्यागे दातव्या विविधा रसः। दीपदाने नरो दद्यात् पात्रयुक्तं च दीपकम्। अधिमासे नरो भक्त्या स वैकुण्ठे वसेत् सदा। दीपं ससाकृतं ताम्रं काञ्चनीवर्ति संयुतं फलमात्रं प्रदेयं स्यात् व्रतसम्पूर्णहेतवे। एकान्तरूपवासे च कुम्भानस्थो प्रदापयेत्। स्नासवस्त्रान् काञ्चनोपेतान् मृण्मयानथ काञ्चनान् मासान्ते मोदकान् स्त्रीं सच्छत्रोपानः संयुतान्। अन्नड्वांस प्रदातव्यो धैर्यस्तु धुरीक्षमः। सर्वेषामप्यलाभे च यथोक्तकरणं विना। द्विजवाकमृतं राजन् सम्पूर्णव्रतसिद्धिदम्। एकान्नेन नरो यस्तु मलमासं निसेवते। चतुर्भुजो नरो भूत्वा स याति परमां गतिम्। एकान्नान्न परं परं किञ्चित् पवित्रमिह विद्यते। एकान्नान् मुनयः सिद्धा परं निर्वाणमागतः। अधिमासे नरो तक्तं यो भुङ्क्ते स नराधिपः। सर्वान् कामान् वाप्नोति नरो नैवात्र संशयः। पूर्वाह्णे भुञ्जते देवा मध्याह्ने मुनयस्तथा। अपराह्णे पितृगणा स्वात्मार्थस्तु चतुर्थकः। सर्ववेलामतिक्रम्य यस्तु भुङ्क्ते नराधिपः। ब्रह्महत्यादिपापानि नाशं यान्ति जनाधिप। नक्तभोजि महीपाल सरपुण्यधिको भवेत्। दिने दिने स्वमेधस्य फलं प्राप्नोति मानवः। तस्मिन् विवर्जयन् मासमधिमासे हरिप्रिये। सर्वस्मान्मुच्यते पापात् विष्णुलोकं स गच्छति। तिलयन्त्राणि पापात्मा कुरुते ब्राह्मणोऽपि शनैः। तिलानां सङ्ख्या राजन् सवै तिष्ठति रौरवैः। चाण्डालयोनिमाप्नोति कुष्ठरोगेण पीड्यते। शुक्ले कृष्णे नरो भक्ते एकादशीं समुपोषयेत्। आरुह्य गरुडं याति नरो भूत्वा चतुर्भुजा। सदैवै पूज्यमानोऽपि अप्सरो गणसेवितै। दशमी द्वादशीं चैव एकभुक्तं च कारयेत्। प्रीतये देवदेवस्य नरस्वर्गमवाप्नुयात्। भक्त्या च सर्वदा राजन् दर्भकूचं न वर्जयेत्। दर्भेण मार्जयेत् यस्तु पुरीषमूत्रमेव च। श्लेष्माणं रुधिरं वापि विष्ठायां जायते कृमि। पवित्रा परमा दर्भा दर्भहीना वृथा क्रिया। दर्भमूले वसति यत्र मध्ये देवो जनार्दनः। दर्भागे ह्युमानाथसे तस्मात् गदर्भेण मार्जयेत्। न दर्भानुद्धरेत् शूद्रो न पिबेत् कपिलापयः। कपिलापयः पत्रमध्ये न भुञ्जीत ब्रह्मपत्रस्य भूपते। नोच्चरेत् प्रणवं मन्त्रं पुरोडाशं न भक्षयेत्। नाशनं नोपवीतं च नाचरेत् वैदिकीं क्रियां। निर्विद्याचरणं कुर्वन् पितृभिः सह मज्जति। पतन्ति नरके घोरे यावद्दित्रान् चतुर्दशः। ततः पश्चात् कौकुटीं योनिं सुकरीं वानरीं च वा। यतस्मात् कारणात् शूद्रः प्रणवं वर्जयेत् सदा। नमस्कारेण विप्राणां शूद्रो नश्यति भूमिपः। एतत् कृत्वा महाराज परिपूर्णं व्रतं चरेत्। अदत्त्वा दक्षिणं वापि नरकं यान्ति वै नरः। कार्यं व्रतं तु विधिवत् सर्वेण सर्वदैव हि। व्रतवैकल्प्यमासाद्य ह्यन्धकुष्ठि प्रजायते। तरामराणां वचनैर्नरोत्तमा दिवौकसां वै पदमाप्नुवन्ति।
नोल्लङ्घयेत् भूपवचांसि तेषां श्रेयोभिकामी मनुजः स विद्वाने मनुजः स विद्वाने। इदं मया धर्मरहस्यमुक्तं श्रेयस्करं पापविमर्दनं सह फलप्रदं माधवतुष्टिहेतो पठे च नित्यं मनसो विरामं। यशृणोति नरो राजन् पठते वापि सर्वदा स याति परमं लोकं यत्र योगीश्वरो हरिः। हरिः ओम इति बृहन्नारदीय पुराणे पुरुषोत्तम मास महात्म्ये श्रीनारायण नारद संवादे गृहीत नियमत्यागो नाम षड्विंशो अध्यायः। कृष्ण माधवं हरि हरि बालमुकुन्दं पुरुषोत्तम गोविन्दं पुरुषोत्तम गोविन्दं। हरे कृष्ण। अब एकैछिन यो पुरुषोत्तम महात्म्यको 26औं अध्याय दिव्य पाठ छ है। यो बृहद नारदीय पुराणबाट लिएको छ महात्म्य कथालाई। मैले अगाडिको एक अध्यायदेखि पहिलो अध्यायदेखि 25 अध्यायसम्मको भिडियो मेरो युट्युब च्यानलमा छ है। हजुरहरूले सिरियल्ली सुन्दै जानुभयो भने बडा ज्ञान हुन्छ। 1 घन्टा ल 1.5 घन्टा लाग्ला, आनन्दसँग सुन्नुहोस् है। यति पवित्र कथा हेर्नुहोस् त, अब धेरै दिन पनि छैन, आइसक्यो सकिने दिन पनि। यो त 3 वर्ष कुर्नुपर्छ हजुर। हामीले पुरुषोत्तम मलमासलाई नराम्रो मान्छौँ, तर पवित्र मास हो, नामै पुरुषोत्तम काफी छ हजुर। हजुरहरू सबैजना जोडिँदै जानुहोस् मेरो गार्गी चौलागाई युट्युब च्यानलमा, लाइक सब्सक्राइब गर्दै जानुहोस्। योभन्दा अगाडि म हिजो अस्ति लाइभमा धेरै आउन सकिनँ, अलिकति स्वास्थ्यमा गडबडी भएर। आज अलिअलि बोल्न सक्ने, रुगा लाएर खोकी लाएर अनि आज रेस्ट गरेर मैले हजुरहरूलाई बताएँ। भोलि एकादशीको दिन छ, मेरो मन्दिरमा दर्शन गर्न जानुपर्छ, त्यसैले आजै मैले यो पूर्व मैले एकादशी महात्म्य पनि हजुरहरूलाई श्रवण गराएँ। भोलिको परमा एकादशी है। अब यो पुरुषोत्तम महात्म्यको 26औं अध्याय भोलि, आज 25औं अध्याय, भोलि 26 अध्यायको पालो सुन्दै जानुहोला। यति पवित्र कथा छन् हजुर, बडा आनन्द आउँछ यो पुरुषोत्तम महात्म्यका कथाहरू। मैले हजुरहरूलाई भ्याएसम्म कुनै पनि अध्याय छोडेकी छैन है, जोडिँदै जानुहोला। मैले लाइभमा आउन नसके पनि भिडियोमा चाहिँ मैले क्रमशः राख्दै गएकी छु है। सुन्दै जानुहोला, हेर्दै पनि जानुहोला, मलाई सपोर्ट पनि गर्दै जानुहोस् है यो च्यानललाई। अब कथामा जाउँ। वाल्मीकि अगाडि क्रमैले बताएपछि कहाँ प्रसङ्ग पुग्यो थाहा हुन्छ है। त्यो 25औं अध्याय अगाडिको सुन्नु होला, अनि 26औं अध्यायको कथा सम्झना आउँछ। अब उद्यापन है, पुरुषोत्तम महात्म्यको व्रत उद्यापन विधि कसरी उद्यापन गर्ने यसका सम्पूर्ण नियमहरू बताउनु भएको छ। अब उद्यापनपछि व्रतका नियममा रहँदा गरेका नियमहरू फुकाउने उपाय पनि बताइन्छन्। वाल्मीकि ऋषि भन्नुहुन्छ, अब समस्त पापहरू नाश गर्नका लागि र गरुडध्वज भगवान विष्णुलाई प्रसन्न पार्नको लागि पुरुषोत्तममा गर्ने गरेका नियमहरूको त्याग गर्ने उपाय विधिपूर्वक बताइन्छ। हे राजन, राति मात्र एक साथ खाने गरेको व्रतीले मनुष्यले व्रत समाप्तिमा ब्राह्मणहरूलाई भोजन गराउनु र त्यो नियम फुकाउनु। ब्राह्मणलाई भोजन गराउनु भने ब्राह्मण भोजन बडा मुख्य छ है पुरुषोत्तम महात्म्यमा। अनि फुकाउनु, अनि रात्रि मात्र एक साथ खाने गरेको व्रतीले अनि नमागिकन जो मिल्छ त्यही खाने व्रतीले व्रतान्तमा सुन दान गर्नु सकिन्छ भने है, यो त राजाको लागि पनि यही नियम हो, रङ्कको लागि पनि यही नियम हो। आफूले यथाशक्य है, फेरि सर्वस्वै भनेको छैन, यथाशक्य सक्नेकाहरूका लागि पनि त यो नियमै हो नि है। हजुरहरू नआत्तिनु होला। सकिन्छ भने सुन दान गर्नु व्रतीले। जुन व्रतीले औँसीको दिन मात्रै खान्छ उसले व्रतान्नमा दक्षिणासहित भएकी गाई दान गर्नु। जो व्रती मनुष्य दिनौँ अमलाले भिजाएको जलले मात्र नुहाउँछ, ल नुहाउन पनि अमलाले भिजाएको नुहाउनु भनेको छ है, जलले नुहाउँछ। व्रतान्नमा दही अथवा दुध मात्रै दान गर्नु। हेराजन फल मात्रै खाने नियममा रहनेले व्रतान्नमा फलहरू दान गर्नु। तेल खाने नियममा बारेको भए व्रत समाप्तिमा घिउ दान गर्नु। यस्तै घिउ छाडेको भए व्रतान्नमा दुध दान गर्नु। हेराजन कुनै पनि अन्न त्याग गरेको नियम भए व्रतान्नमा गहुँ चामल दान गर्नु, गहुँ चामल दान गर्नु। हेराजन भुइँमा सुत्ने नियम गरेको भए व्रतान्नमा रुवो भरेको डसना र आफूलाई आराम दिने तकिया समेत राखेर सैया दान गर्ने है भुइँमा सुत्नेहरूका लागि। अनि यस्तो मनुष्य अन्तर्यामी यस्ता मनुष्यदेखि भगवान अन्तर्यामी प्रसन्न हुनुहुन्छ। अनि जुन मनुष्यले पातमा या टपरीमा खाने नियम गरेको छ भने उसले व्रतान्नमा ब्राह्मणहरूलाई भोजन गराउनु, घिउ चिनी दान गर्नुपर्छ। नबोल्ने नियम गरेको भए व्रतान्नमा सुनसहितको घण्टा र तिल दान गर्नुपर्छ। अनि ब्राह्मण दम्पतिलाई प्रेमपूर्वक बढिया अति मिठो मिष्ठान्न भोजन गराइदिने ब्राह्मण दम्पतिलाई नै। हे राजन, नङ केश नकाट्ने नियम गरेको भए व्रतान्नमा बुद्धिमानले ऐना दान गर्ने। यदि जुत्ता लाउने नलगाउने नियम पालन नभएको भएदेखि जोडा एक जोडी जुत्ता नै दान गर्ने, जुत्ता पनि दान गर्ने विधि छ है। यदि नुन त्यागेको भए व्रतान्नमा एक प्रकारका स्वादिला फल रसको दान गर्ने। महिनाभरि दीपदान गरेको छ भने मनुष्यले व्रतान्नमा दियोसहित है के के गरेको छ, अब के गरी व्रत गरेको छ यो महिनाभरि सबै नियम बताएको छ। हेर्नुहोस् त कति पवित्र कथा छन् है हजुर, हेर्छ है सुन्नु। अनि बत्ती दान गर्नुपर्छ। जो मनुष्य पुरुषोत्तम महिनामा भक्तिपूर्वक नियमहरूको पालना गर्दछ त्यो मरेपछि सदा सर्वदा वैकुण्ठमा वास गर्छ। व्रतान्तमा घिउ भरेको तामाको दियो, सुनसहितको बल्दो बत्तीको दियो पनि दान गर्नुपर्छ। सम्पूर्ण व्रतपूर्तिको लागि त्यो सुन एक पला भने पनि दिनै पर्ने हुन्छ। एकान्तमा एक्लै बस्ने नियम भएकाले व्रतान्तमा जलभरिको 8वटा घडा दान दिनु। जो एक्लै बसेको छ एक महिनासम्म भने 8वटा घडा दान दिनु, भरिएको घडा। ती घडा सुनसहित भएका माटाका हुन् अथवा सुनैका हुन्, वस्त्रका साथ हुनुपर्छ। अनि महिनाको अन्तमा छाता जुत्ताले सहित 30वटा लड्डु पनि दान गर्नु, 30वटा लड्डु पनि दान गर्नु भनेको छ है हजुर। हेर्नुहोस् है के रहेछ नियम, बडा महत्त्वपूर्ण नियम रहेछ यो पुरुषोत्तम मास 3 वर्षमा आउने। यति काम हाम्रो छ, यदि आफूसँग धन छ भने मजाले खुसी साथ गर्नुपर्छ है हजुर, जोगाउने होइन। भगवान्को लागि यो नियम जे जे छन् यी नियमहरू मैले बताइरहेको छु, दिने जति दियो त्यति बढ्छ है हजुरहरू, बुझ्नु होला। सक्नेका लागि, फेरि नसक्नेका लागि यी नियम होइनन्। मनैले मानसिक सेवा पनि गर्न सकिन्छ है। हेर्नुहोस्, त्यसपछि यी सबै वस्तु नमिलेमा अथवा बताए बमोजिम गर्न असमर्थ भएमा हे राजन, व्रतको सिद्धि दिनेवाला चाहिँ वैदिक ब्राह्मणको वचन कहिएको छ। ब्राह्मण वचना सर्वम परिपूर्णमस्तु भनी सुफलाको आशिषले व्रत पूर्ण हुन्छ। यहाँ हेर्नुहोस्, अनि जुन मनुष्य दिनमा एकपल्ट मात्र खाएर पुरुषोत्तम महिनाको सेवा गर्दछ त्यो मनुष्य मरेपछि चतुर्भुज भएर परम गतिमा प्राप्त हुन्छ। यस लोकमा एक छाक मात्र खाएर रहनुभन्दा अर्को कुनै पवित्र व्रत छैन। एकै छाक मात्र खाने गर्नाले मुनिहरू मननशील सिद्ध भए पनि अन्त्यमा सर्वश्रेष्ठ मोक्ष पद प्राप्ति गर्छ। पुरुषोत्तम महिनामा जो मनुष्य राति मात्रै खाने गर्छ त्यो अर्को जन्ममा राजा हुन्छ भनेको छ। ल हेर्नुहोस्, एक छाक मात्रै खाने चाहिँ अर्को जन्ममा राजा हुन्छ र सबै मनुष्य चाहेका इच्छाहरू प्राप्त गर्दछ। यस कुरामा अलिकति पनि सन्देह छँदै छैन, किनकि देवताहरू दिनको पहिलो भागमा खाने गर्छन् तथा मुनिहरू मध्याह्नमा खाने गर्छन्। दिनको तेस्रो प्रहरमा अर्थात् मध्याह्न ढल्केपछि पितृहरूले खाने गर्छन्। यसकारण आफ्ना लागि चाहिँ भोजनको समय दिनको चौथो प्रहर कहिएको छ। हे नराधिप राजन, जो मनुष्य सबै बेला प्रथम, द्वितीय, तृतीय प्रहर, चतुर्थ प्रहरमा खाने गर्दछन् त्यसका समस्त ब्रह्महत्या आदि जस्ता पापहरू पनि नासिन्छन्। हे महिपाल, हे राजन, यति मात्रै खाने मनुष्य चाहिँ अरू समस्त पुण्य कर्मका पुण्यहरूभन्दा पनि अधिक ज्यादै नै पुण्य प्राप्त गर्नेवाला हुन्छ। राति राति मात्रै खाने गरेको मनुष्यले चाहिँ अरूहरूले दिन दिनमा अर्थात् प्रत्येक दिनमा गर्ने गरेको अश्वमेध यज्ञको फल पाउँछ। व्रतीले भगवानको प्यारो र पुरुषोत्तम महिनामा मांस खान छोडिदिनुपर्छ। मांस सकभर आहार गर्नै हुँदैन है। मांस आहार गर्नुभएको छ भने पनि छोडिदिनु होला है। आजैबाट म भन्छु, यस्तो पवित्र दिन मैले दशमीबाट भनेको छु, आजैबाट भगवानको अगाडि गएर हे भगवान्, म अब कहिले पनि यो मांस आहार गर्ने छैन भनेर भगवान्लाई भन्नुहोस् है। नखानुहोस् मांस आहार चाहिँ छोडिदिनु होला चटक्कै है। मैले यहाँबाट लाइभमा जति हेर्नुभएको छ, मेरो भिडियो पनि हेर्नु होला पछि जो कोहीले, मांसाहार चाहिँ गर्नु हुँदैन है हजुर। हेर्नुहोस्, बडा ठुलो पाप हुन्छ भनेको छ। त्यहाँमाथि यहाँ हेर्नुहोस् त कसरी भनिएको छ है। रात्रिमा यहाँ भनेको छ, खाने गरेको छ भने पनि राति राति खाने गरेको छ भने नखाने, मांस खान छोडिदिने। पुरुषोत्तम महिनामा मांस नखाने त्याग्ने महिनामा भनेको छ, तर सकभर कहिले नखाने। मरेपछि सबै पापबाट मुक्त हुन्छ, सरासर विष्णुलोकमा जान्छ। पुरुषोत्तम महिनामा जुन पापी मनुष्य कोलमा चुपेवामा तिल होइन तिल पेल्छ, भलै जन ब्राह्मणै किन नहोस्, हे राजन, त्यस्तो जति दाना तिल पेल्छ त्यो नै वर्ष रौरव नरकमा झाकिन्छ भनेको छ। हेर्नुहोस् है, तेल पेल्ने यो चाण्डाल योनि प्राप्त हुन्छ, कुष्ठरोगले पीडित हुन्छ। जुन मनुष्य शुक्ल पक्ष वा कृष्ण पक्षको श्रद्धापूर्वक एकादशी व्रत उपवास गरेर भोकै बस्छ सकिन्छ भने मनुष्य मरेपछि चतुर्भुज भएर गरुड रूपमा चढे, यहाँ गरुडमा चढेर वैकुण्ठ लोक जान्छ भनेको छ है। उपवास गर्नाले त्यो देवताहरूको पुजिने अप्सराहरूले सेवा गरिने भएर रहन्छ। त्यस्तो हुन चाहनेले एकादशी व्रत गर्दा दशमी र द्वादशीमा पनि एक छाक मात्रै खाने गर्नुपर्छ। जो मनुष्य ती देवताका पनि देवता विष्णु भगवानको प्रीतिका लागि एकादशीको व्रत गर्ने गर्दछ, मरेपछि सरासर स्वर्ग पुग्छ। हेर्नुहोस् है, स्वर्ग पुग्छ। हे राजन, व्रतीले सधैँभरि भक्तिपूर्वक कुशको मुठो लिइराख्नुपर्छ, त्याग्नु हुँदैन। जो मनुष्य विष्ठा मूत्र अनि खकार आदि रगतै भए पनि कुशले बढार्छ, त्यस्तो मनुष्य मरेपछि विष्ठाको किरा हुन्छ, किनकि कुश अत्यन्त पवित्र मानेको छ। बिना कुश दान तर्पण आदि सत्कर्महरू बेकार हुन्छन्। हेर्नुहोस् है कुशको महिमा।
कुशको मूल भागमा स्वयं ब्रह्माजी, बीचमा भगवान जनार्दन, टुप्पोमा चाहिँ शिवजी बस्नुहुन्छ। त्यसकारण मार्जन गर्दा पनि शिरमा पूजाको सामान जल छर्कँदा कुशले नै छर्कनुपर्छ। शूद्रले कहिले पनि भुइँबाट कुश उखेल्नु हुँदैन, कहिले गाईको दुध पिउनु हुँदैन। हेर्नुहोस् है कस्ता कस्ता कुराहरू नियमहरू छन्। अनि हे भूपति, हे राजन, शूद्रले कहिले पनि पलासको पातमा कुनै पनि वस्तु खानु हुँदैन। उसले प्रणव ओम मन्त्र कहिले पनि उच्चारण गर्नु हुँदैन। उसले कहिले पनि यज्ञबाट बचेको अन्न खानु हुँदैन। शूद्रले कहिले पनि कुशको आसनमा बस्नु हुँदैन, जनै लाउनु हुँदैन। उसले कहिले पनि वेदका मन्त्र पढेर गरिने वैदिक क्रियाकर्म गर्नु हुँदैन। यी नियमहरू पनि रहेछन् है। यदि उसले भनेको नमानेर जे मन लाग्यो त्यही गर्छ भने शूद्र आफ्ना पुर्खा शाखा साथै नरकमा डुब्दछन्। जबसम्म 14 इन्द्र फेरि सक्दैनन् तबसम्म ऊ पितृहरू घोर नरकमा रहन्छन्। त्यसपछि क्रमैले कुखुरीको योनिबाट कुखुरो, सुँगुर्नीबाट सुँगुर अथवा बाँदरनीबाट बाँदर भएर जन्मन्छन्। हे भूमिप राजन, यसै कारण शूद्रले सधैँ प्रणवको उच्चार गर्न छोड्नुपर्छ। ब्राह्मणलाई नमस्कार गर्नाले शूद्रत्व नासिन्छ। महाराज, सबै कुरा विचारपूर्वक गरेर मात्रै व्रत पूर्ण भयो भन्ने ठान्नुपर्छ। अथवा ब्राह्मणलाई दक्षिणा दिएनन् भने पनि मनुष्य पक्कै नै नरक पर्छन्। पुरुषोत्तमको व्रत सबैले सधैँ विधिपूर्वक गर्नुपर्छ। व्रतमा यताउति विघ्न भयो भने व्रती पनि अन्धो हुन्छ या कुष्ठरोगी हुन्छ। हे भूप, हे राजन, पृथ्वीका देवता ब्राह्मणहरूको वचनले श्रेष्ठ मनुष्यहरू देवता पक्कै प्राप्त गर्छन्। हे राजन, यसकारण आफ्नो कल्याण चाहने यस्तो विद्वान मनुष्यले ती ब्राह्मणहरूको वचन कहिले पनि उल्लङ्घन गर्नु हुँदैन। यो कल्याण गर्ने पनि अनि पाप हर्ने, उत्तम फल दिने, मन प्रसन्न पार्ने, सुनिरहँ जस्तो धर्मको रहस्य मैले तिमीलाई बताएँ। माधव भगवान्लाई प्रसन्न पार्नका निम्ति यसलाई सधैँ पाठ गर्ने गर्नु। हे राजन, जो मनुष्य सधैँभरि दिनहुँ यसलाई सुन्दछ, पढ्दछ, जो मनुष्य योगीश्वर श्रीहरि भगवान रहनुहुन्छ त्यस्तो उत्तम लोक परमधाम जान्छ भनेर पुरुषोत्तम मास महात्म्यको पाठकथा यो 26औं अध्याय हजुरहरूलाई श्रवण गराएँ। सबैजनाले मेरो गार्गी चाउलागा युट्युब च्यानललाई लाइक, सब्सक्राइब, सेयर गरिदिन नभुल्नुहोस् है। सुन्दै जानुहोला, दिव्य अरू अरू पुराणहरू पनि सुन्न पाउनुहुन्छ। सबैको दिन शुभ रहोस्।